नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। प्रतिनिधि सभा पुनर्स्थापनाको लागि देशव्यापी आन्दोलन गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब प्रतिनिधि सभा पुनर्स्थापनाका लागि देशव्यापी आन्दोलन र अदालतका कानुनी लडाईँ साथैमा लिएर जाने बताएका छन्। तेस्रो कार्यकालका लागि अध्यक्ष पदको शपथ ग्रहण गरे लगत्तै सम्बोधन गर्दै ओलीले संवैधानिक असंवैधानिक ढङ्गले देशमा आगजनी र लुटपाट मचाएर गरिएको संसद विघटन र सरकार गठन स्वीकार नहुने बताएका छन्। उनले भदौ 24 को घटनापछि देशमा पुराना पार्टीहरू सकिएर भन्नेलाई एमाले जवाफ दिएको बताएका छन्। ओलीले एमाले अजम्बरी पार्टी भएको भन्दै अब सबैलाई एकबद्धता भएर अझै बलका साथ अघि बढ्ने समेत दावी गरेका छन्। रासोपा सभापति रवि लामिछाने आज नछुट्ने, रूपन्देही गएर कागज गर्नुपर्ने। रासोपा सभापति रवि लामिछाने आज नछुट्ने भएका छन्। उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीशहरूद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलले उनलाई तीनवटा शर्त पूरा गरेर छाड्न आदेश दिएका छन्। आदेशको अन्तिम बुँदामा रविलाई कागज गराउने विशेष उल्लेख गरिएको छ। उच्च अदालतले आदेशअनुसार लामिछानेले कागज गर्न आफै उपस्थित जिल्ला रूपन्देही उपस्थित भएर जानुपर्ने रहेको छ। उच्च आदेशमा भनिएको छ, फैसला हुँदा बिगोको हकमा थप दायित्व सिर्जना गरेर तिर्न बुझाउने मन्जुर भए सोको कागज गरी प्रस्तुत मुद्दामा रहोबरमा थुनामुक्त गर्न पाइनेछ। आदेश अनुसार लामिछानेलाई कागज गराएर मात्र रिहा गरिने रूपन्देही जिल्ला अदालतका तहसिलदार कृष्णप्रसाद पौडेलले बताएका छन्। झुटा मुद्दा लगाउने कोसिस गरे एमालेलाई छोए महँगो पर्ने एमाले नेता ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि जाली मुद्दा लगाउने षड्यन्त्र भएको दावी गर्दै यदि त्यस्तो भएमा देश ठप्प पार्ने निर्देशन दिएका छन्। उनले महाधिवेशनबाट निर्वाचित भएपछिको सभामा सम्बोधन गर्दै उनले यस्तो गरे देशभरिबाट एमाले उठ्ने चेतावनी समेत दिएका छन्। उनले जाली मुद्दा लगाएर देशभर जाम गर्ने निर्देशन दिएका छन्। हामीले कुराले होइन कामले तयार रहनुपर्छ भनेर देखाउन उनले आदेश दिएका छन्। ओलीले अहिलेको अराजक रोक्नका लागि तयारी अवस्थामा राख्न आफ्ना कार्यकर्ताहरूलाई तयारी अवस्थामा रहन भनेका छन्। एक हप्ताभित्र सूचना सुरक्षा दस्ता बनाउन नेता कार्यकर्तालाई ओलीको निर्देशन। नेकपा एमालेका नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन गराउन नसके मार्ग प्रशस्त गर्न प्रधानमन्त्री सुशीला कार्कीलाई आग्रह गरेका छन्। बिहिबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि सम्बोधन गर्दै ओलीले सके निर्वाचनको तयारी गर, नत्र भने बाटो लाग। उनले भदौ 24 गते आफूलाई धोका भएको भन्दै टोल टोलमा सुरक्षा दस्ता तयार पार्न कमिटिका नेता पार्टी कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले राज्य संयन्त्रमाथि विश्वास नभएको भन्दै धोका पाउन सक्छौँ, आफै सुरक्षा आफ्नै गर्नुहोस्, शान्ति सुरक्षा आफैले गर्नुपर्छ। उनले एक हप्ताभित्र सुरक्षा टिम बनाउन निर्देशन पनि जारी गरेका छन्। आफू बिनाको एमाले बनाउने सपना ध्वस्त भएको एमाले नेता केपी ओली शर्माको भनाई। नेकपा एमालेका नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओलीले आफू बिनाको एमाले बनाउने चाहना ध्वस्त भएको बताएका छन्। पार्टीका प्रतिनिधिहरूले 11औं महाधिवेशनबाट पुनः अध्यक्षमा आफू तेस्रो कार्यकालका लागि निर्वाचित गरेसँगै ओली बिनाको एमाले बनाउने चाहना ध्वस्त भएको बताएका छन्। आफूलाई पार्टीको नेतृत्वबाट हटाउन भइरहेको षड्यन्त्र विरुद्ध अध्यक्षमा विजयी गराएर पार्टी प्रतिनिधिहरूले जवाफ दिएको उनको तर्क रहेको थियो। जेनजी आन्दोलनबाट सचेत भएका ओलीले पार्टी महाधिवेशनले अध्यक्षमा चुनेसँगै आफ्नो उपादेयता नसकिएको प्रष्ट भएको दावी समेत गरेका छन्। जेनजी आन्दोलनको माग खारेज गरेको एमालेको महाधिवेशन। भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि घनीभूत बनेको राजनीतिक दलहरूको नेतृत्व परिवर्तनको मागलाई नेकपा एमाले महाधिवेशनबाट अस्वीकार गरेको छ। जेनजी आन्दोलनले प्रधानमन्त्रीबाट पदच्युत गरिएका केपी शर्मा ओलीलाई पुनः अध्यक्षमा भारी मतले जिताउँदै एमालेका कार्यकर्ताले उनको विकल्प नखोज्ने प्रष्ट सन्देश दिएका छन्। राजनीतिक विश्लेषक केशव दाहालका शब्दमा महाधिवेशन मार्फत एमाले हामी जे गरिरहेका छौँ त्यो ठिक छ भन्ने लाइन लिँदै ओलीले फेरि अनुमोदन गरेको छ। बिहिबार सार्वजनिक मत परिणाम अनुसार आफ्ना पुराना सहयात्री ईश्वर पोखरेललाई 1099 मतको फराकिलो अन्तरले हराउँदै अध्यक्षमा ह्याट्रिक गर्ने क्रममा ओलीले 1663 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी पोखरेलले 564 मतमा चित्त बुझाउनु परेको थियो। छविलाल जोशीले जमानत बुझाएर छुट्ने। उच्च अदालत तुलसीपुरको बुटवलको इजलासले पूर्व डीआईजी छविलाल जोशीलाई पनि आफ्नो बिगो बराबरको धरौटी रकम बुझाएर छाड्न आदेश गरेको छ। बिहिबार अदालतका न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले सुप्रिम सहकारीको ठगी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई छाड्न आदेश दिएको हो। रवि लामिछानेले आफ्नो भागमा पर्ने 2,74,84,000 रुपियाँ बराबरको रकम बुझाएर छुट्टिन पाउन अनुरोध गरेका थिए। छविलालले पनि सोही प्रतिकृति छविलालले पनि सोही प्रकृति अनुसार निवेदन दिएका थिए, तर उनले रकम भने तोकेका थिएनन्। त्यसकारण उनले जिल्ला अदालत रूपन्देहीमा आफ्नो भागमा पर्ने बिगो जमानत बुझाएर छुट्टी पाउन माग गर्नुपर्ने रजिस्टर अमित उप्रेतीले बताएका छन्। नेकपा एमालेमा माओवादी पृष्ठभूमिका नेताहरू पनि महाधिवेशनबाट अनुमोदित। 2074 सालमा चुनावी तालमेल गर्न बनेको नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरण भएर 2075मा नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। 2077 साल फागुन सर्वोच्च अदालतको फैसलाले पुरानै नेकपालाई विघटन गर्दै एमाले र माओवादी प्युत्याएको थियो। त्यसबेला माओवादी केन्द्रका नेताहरू रामबहादुर थापा, लेखराज भट्ट, टोपबहादुर रायमाझी, गौरीशङ्कर चौधरी थारू, ज्वालाकुमारी शाह, निरकुमारी कुमार लगायत एमालेतिरै रहेका थिए। एमालेको 11औं महाधिवेशन भएको निर्वाचनको मत परिणाम अनुसार थापा 1516 मतसहित उपाध्यक्षमा निर्वाचित भएका छन्। उपाध्यक्षमा पृथ्वी सुब्बा गुरुङ र विष्णु पौडेलपछि थापाले धेरै मत प्राप्त गरेका हुन्। उपमहासचिवमा सर्वाधिक मतसहित भट्ट विजयी भएका छन्। उनले 1452 मत प्राप्त गरेका छन्। थारू खोलाबाट केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका गौरीशङ्कर चौधरी थारूले 1916 मतसहित निर्वाचित भएका छन्। उनी यो क्लस्टरबाट दोस्रो बढी मत ल्याएर निर्वाचित भएका हुन्। माओवादीकै पृष्ठभूमि भएका लीलाबहादुर थापा मगर आदिवासी जनजाति कुटा खोला कोटाबाट 1320 मत ल्याएर केन्द्रीय सदस्यमा विजयी भएका छन्। भूगोल बागमती महिला सदस्यबाट उम्मेदवारी दिएकी निरु दर्लामीले 2005 मत प्राप्त गरेकी छन्। 3 सदस्य निर्वाचन हुने यो क्लस्टरमा दर्लामीले सबैभन्दा बढी मत प्राप्त गरेकी हुन्। पार्टी घाँडो भएपछि प्रचण्ड र माधव कुमार मिलेको केपी शर्मा ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले पार्टी एकता गरेर तमासा देखाएको टिप्पणी गरेका छन्। बिहिबार शपथ ग्रहणपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो विचार व्यक्त गरेका हुन्। प्रचण्ड र माधव नेपाल दुवैजनालाई एक आफ्नो पार्टी घाँडो भएपछि एकता गरेर नयाँ पार्टी बनाएको उनको भनाइरहेको थियो। तर नेकपा एमाले त्यस्तो तमासा नगर्ने उनले बताएका छन्। उनको भनाइ अनुसार माओवादीको नाम प्रचण्डलाई घाँडो भएको थियो र त्यो हटाउन माधव नेपालसँग एकता गरेका हुन्। माधव नेपाललाई आफ्नै पार्टी घाँडो भएको थियो, त्यसलाई फुटाउनका लागि प्रचण्डले एकता गरे। त्यो खालको तमासा नेकपा एमाले कदापि नगर्ने उनको भनाइरहेको थियो। एमालेको नवनिर्वाचित केन्द्रीय कमिटिको पहिलो बैठक भोलि बस्ने तयारी। नेकपा एमालेको नवनिर्वाचित केन्द्रीय कमिटिको बैठक भोलि बस्ने भएको छ। भोलि दिउँसो 1 बजे बैठक बस्ने समय तोकिएको छ। काठमाडौँको कार्के ब्याङ्केटमा दिउँसो 1 बजे बैठक आह्वान गरिएको छ। 11औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिका सदस्यहरूले शपथ ग्रहण समेत गरिसकेका छन्। निर्वाचन सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस। सरकारले प्रतिनिधि सभा निर्वाचन अध्यादेश 2082 जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा पेश भएको अध्यादेशमा दलित, आदिवासी जनजाति, खस आर्य, मधेस, थारू, मुस्लिमको जनसङ्ख्या प्रतिशतको आधारमा निर्धारण गर्न प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 1 लाई संशोधन गर्न अध्यादेश जारी गर्नु परेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री खरेलले प्रतिनिधि सभा निर्वाचन संशोधन अध्यादेश 2082 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको निर्णय भएको बताएका छन्। जाँचबुझ आयोगको म्याद थप 1 महिना। सरकारले जेनजी आन्दोलनपछि अनुसन्धानका लागि गठित उच्चस्तरीय जाँच आयोगको कार्यावधि 1 महिना थप गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। आयोगको म्याद पुस 9 गते सकिँदै थियो। अनेरा सेवीका 10 पूर्व अध्यक्षले एमाले नेतृत्वमा निर्वाचित भए। नेकपा एमालेको 11औं महाधिवेशनमा अनेरा सोहीका 10 जना पूर्व अध्यक्षले केन्द्रीय सदस्य र पदाधिकारीमा जित निकालेका छन्। एमालेमै रहेका चुनावमा भाग लिएका पूर्व अध्यक्ष मध्ये टङ्क कार्की, अरुण नेपाल, किशोर विक्रम मल्ल र नवीना लामा पराजित भएका छन् भने रूपनारायण श्रेष्ठले चुनाव उम्मेदवार दिएका थिएनन्। पूर्व अध्यक्ष शङ्कर पोखरेल दोस्रो पटक महासचिव निर्वाचित हुँदा योगेश भट्टराईलाई उपमहासचिवमा निर्वाचित भएका छन्। पोखरेल पछिका अध्यक्ष रामनाथ ढकालको निधन भइसकेको छ। ढकाल पछिका योगेश अध्यक्ष भएका थिए। योगेश पछिका अध्यक्ष अरुण नेपाल सचिव र सदस्य दुवैमा आउन सकेका छैनन्। उनी पछिका अध्यक्ष हिक्मत कार्की सचिव भएका छन् भने कार्की पछिका अध्यक्ष राजेन्द्र राई नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध रहेका छन्। राई पछिका अध्यक्षहरू क्रमशः खिमलाल भट्टराई, ठाकुर गैरे, रामकुमारी झाँक्री र माधव ढुङ्गेलले केन्द्रीय सदस्यमा जित निकालेका छन्। ढुङ्गेल पछिका अध्यक्ष किशोर मल्ल र नमिला लामा पराजित भएका छन्। त्यसपछिका एन महर, सुनिता बराल र समीक बडाल भने निर्वाचित भएका छन् भने डाक्टर सुजन करेडी र उम्मेदवार भएका छैनन्।
एमालेको सचिवमा पराजित ठाकुर गैरे केन्द्रीय सदस्यमा निर्वाचित। नेकपा एमालेको 11औं महाधिवेशनमा सचिवमा पराजित भएका ठाकुर गैरे केन्द्रीय सदस्यमा 1284 मतका साथ विजयी भएका छन्। उनी ईश्वर पोखरेल प्यानलबाट सचिवमा उम्मेद्वार भएका थिए, तर उनी 883 पदमा रोकिएका थिए। आठौं महाधिवेशनदेखि उनी केन्द्रीय कमिटीमा भने लोकप्रिय मतका साथ निर्वाचित भइरहेका छन्। उनी यसअघि पोलिट ब्युरो सदस्य रहेका थिए। एमालेमा कमब्याक गरेकी रामकुमारी झाँक्री अत्याधिक मतका साथ केन्द्रीय सदस्यमा विजयी। नेकपा एमालेमा हालै कमब्याक गरेकी नेत्री रामकुमारी झाँक्री पार्टीको केन्द्रीय सदस्यमा लोकप्रिय मतसहित विजयी भएकी छिन्। प्रकाशित मत परिणाम अनुसार उनले 1911 मत ल्याएकी हुन्। झाँक्री संस्थापन पक्षबाट केन्द्रीय सदस्यको उम्मेद्वार बनेकी थिइन्। सचिवको आकांक्षी भए पनि माग नपुगेको कारणले उनी केन्द्रीय सदस्यमा चित्त बुझाएकी हुन्। प्रतिनिधिहरूले उनलाई अत्याधिक मत दिएका छन्। जेनजी आन्दोलनको जगमा बनेको कार्की सरकार अपेक्षित अनुसार नचलेको मिराज ढुङ्गानाको भनाई। जेनजी आन्दोलनका प्रतिनिधि मिराज ढुङ्गानाले विद्रोहपछि गठन भएको वर्तमान अन्तरिम सरकारले आन्दोलनकारीको माग र अपेक्षा अनुसार काम गर्न नसकेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित जेनजी आन्दोलन 100 दिन उपलब्धि र भावी रणनीति विषयमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। विगतका सरकारको असफलताका कारण मुलुक वर्तमान सङ्कटपूर्ण अवस्थामा पुगेको उल्लेख गर्दै उनले अहिलेको सरकारले केही नबिगार्दैमा त्यसको राम्रो भन्न नसकिने तर्क व्यवस्था गरेका थिए। ढुङ्गानाले जेनजी आन्दोलनमा सचेत र निराश दुवै वर्गका नागरिक सहभागी भएको चर्चा गर्दै सरकारले उनीहरूको आवश्यकता सम्बोधन गर्न नसकेको आरोप लगाएका छन्। शिक्षा, स्वास्थ्य र रोजगारीका क्षेत्रमा ठोस काम गर्नुपर्ने सरकारले आन्दोलनका घाइतेलाई वैदेशिक रोजगारमा पठाउन खोज्नु बेइज्जतपूर्ण भएको उनको भनाइरहेको थियो। सरकार र जेनजी समूहबीच भएको पछिल्लो सम्झौतालाई ललिपपको संज्ञा दिँदै त्यसलाई आफूहरूले सर्वमान्य नमान्ने स्पष्ट पारेका छन्। प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकारले सुशासन र रोजगारी सिर्जनामा थप ध्यान दिनुको सट्टा अनैतिक नियुक्तिको लागि अल्झिएको समेत दावी व्यक्त गरेका छन्। घाइते र शहीद परिवारका माग पूरा गर्न नसक्ने भए तीर्थयात्रा जान प्रधानमन्त्रीलाई जेनजी प्रतिनिधिको सुझाव। जेनजी प्रतिनिधि किशोरी कार्कीले अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गरेकी छिन्। बिहिबार जेनजी आन्दोलनको 100 दिन र उपलब्धि र भावी रणनीति विषयमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले यो माग गरेकी हुन्। उनले जेनजी आन्दोलनकारीका माग सम्बोधन गर्दै शहीद परिवारलाई क्षतिपूर्ति दिन नसक्ने भए पद छाडेर तीर्थयात्रामा निस्किन प्रधानमन्त्री कार्कीलाई आग्रह समेत गरेकी छिन्। उनले देश जोस जागर र नेतृत्व क्षमता भएका शिक्षित युवाहरूमा रहेको उल्लेख गर्दै परिवर्तित समयअनुसार चल्न नसक्ने जोसुकैले माग प्रष्ट गर्नुपर्ने धारणा राखेकी छिन्। उनले सरकारले सम्झौताका नाममा काठमाडौँ केन्द्रित आन्दोलनकारीलाई मात्र हेरेर गाउँमा रहेका जेनजी युवाहरूलाई उपेक्षा गरेको समेत आरोप लगाएकी छिन्। जनताको शक्ति एक गर्न उत्सुक रहेको सुदन गुरुङको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रिहा गर्न अदालतले दिएको आदेशपछि जेनजी अगुवा सुदन गुरुङले स्वागत गरेका छन्। बिहिबार उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई रिहा गर्न आदेश दिएको थियो। अदालतको आदेशबाट गुरुङले जनताको परम शक्तिलाई एकबद्धता गर्न उपयुक्त रहेको प्रतिक्रिया दिएका छन्। गुरुङले सामाजिक सञ्जाल फेसबुक मार्फत रासपालाई बधाई समेत दिएका छन्। बधाई छ रासपा, जनताको परम शक्तिलाई एकबद्धता गर्न उत्सुक छु, time for the final unification भनेर उनले सामाजिक सञ्जालमा लेखेका छन्। गोर्खाका बबिन गुरुङको गङ्गोमुमा हिँडिरहेको अवस्थामा हत्या। काठमाडौँको गङ्गोमुमा एक पुरुष युवकमाथि हतियार प्रहार गरी हत्या भएको छ। गोर्खाको सिरान्चोक गाउँपालिका वडा नम्बर 7 का आरोपोट घर भई गङ्गो बस्दै आएका 20 वर्षीय बबिन गुरुङको हत्या भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। बुधबार राति 1:25 बजेतिर गङ्गोबुको मिरमिरे दोहोरीभित्र दुई पक्षबीच झडप भएको थियो। त्यसबेला बबिन भन्ने त्यही बाटो भएर हिँड्ने गरेका थिए। दोहोरी साँझभित्र धादिङका हरिशरण पन्त, श्रीकृष्ण पन्त र अर्को पक्षका डडेलधुराका वीरेन्द्र साउद र दार्चुलाका जनक सिंह नगारी, काठमाडौँका प्रज्वल भुजेल र लमजुङका मनोज सुनारबीच झडप भएको थियो। झडप भएका सञ्चालक गोर्खाकै 36 वर्षीय शिव सौगा सुवेदीले दुवै पक्षलाई बाहिर निकालेका थिए। बाहिर निस्केपछि भने हरिशरण पन्तले हतियार निकालेर पैदल हिँडेका बबिन गुरुङमाथि प्रहार गरिएको पाइएको एसपी भट्टराईले जानकारी दिएका छन्। जेनजी र सरकारबीच भएको सम्झौता विरुद्ध सर्वोच्चमा रिट। सरकार र जेनजी आन्दोलन भएको 10 बजे सम्झौता विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। गत मङ्सिर 24 गते प्रधानमन्त्री सुशीला कार्की र जेनजी प्रतिनिधिबीच भएको सम्झौता असंवैधानिक प्रश्न उठाउँदै सर्वोच्च अदालतमा बिहिबार रिट दर्ता भएको हो।